Himal Online TV। विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ विनोद त्रिपाठी। उहाँ वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँले कान्तिपुर राष्ट्रिय दैनिकमा 1.5 दशकभन्दा बढी कलम चलाउनुभयो। आधा दर्जनभन्दा बढी सञ्चार माध्यमको नेतृत्व गरिसक्नु भएको छ। अहिले विशेष गरी राष्ट्रलाई केन्द्रमा राखेर कलम चलाउँदै आइरहनु भएको छ। आज म उहाँसँग विशेष गरी दुर्गा प्रसाईको नेतृत्वमा चलिरहेको आन्दोलन, नेपालको अबको राजनीतिक समीकरण र गन्तव्य लगायतका विषयमा विशेष कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
जनताहरूले अहिले परिवर्तन खोजिरहेका छन्। यी नेताहरूबाट, दलहरूबाट वाक्कदिक्क भइसकेका छन्। 30 वर्ष पर्खे पनि र अहिले देशमा आमूल परिवर्तन भएन भने देश नै नरहने अवस्था छ भनेर विज्ञहरूले भनिरहेका छन्। यसै सन्दर्भमा दुर्गा प्रसाईको अभियानले एउटा अभियान चलाइरहेको छ, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ अभियान। अहिले जसरी देशैभरि यसको चर्चा छ, दुर्गा प्रसाईको अभियानमा राजा ज्ञानेन्द्र शाह आउने भन्ने कुरा थियो, त्यसैगरी राप्रपा लगायतका अरू शक्तिहरू पनि आउने कुरा थियो। ती शक्तिहरू नआइसकेपछि एक प्रकारको प्रश्नहरू पनि उठान भइरहेका छन्। तपाईँले यो दुर्गा प्रसाईको आन्दोलन र यो निष्कर्षमा पुग्ने कति सम्भावना के देख्नुहुन्छ अहिलेको माहौल?
हस्, धन्यवाद प्रदीपजी। पछिल्लो पटकको राजनीति वितृष्णा गएर दुर्गा प्रसाईको आन्दोलनमा सङ्घ लिइरहेको अवस्था छ। त्यो भनेको के हो भने यति धेरै ठुला, यति आन्दोलन, यति धेरै देशलाई नोक्सान पाएर आएका दल र नेताहरूलाई विश्वास गर्न छोडेर अहिले दुर्गा प्रसाईकोमा गए जनता भनेको कति विक्षिप्त भएछ हाम्रो राजनीति। यसैबाट हामी बुझ्न सक्छौँ कति धेरै हाम्रो राजनीतिले कति धेरै विश्वास गुमाउँदै गएछ। अब यो विश्वास जगाउनको लागि त यिनै पुराना दलका पुराना नेताहरूलाई त धेरै गाह्रो हुन्छ। दुर्गा प्रसाईको त कुनै सङ्गठन छैन, कुनै मोर्चा छैन, ऊ कसरी आइरहेछ भन्ने कुरा तपाईँ हामीले देखिरहेका छौँ। त्यस्तो अवस्थामा त्यस्तो व्यक्ति, त्यो एजेन्डा र त्यो खालको माहौलमा पनि जनतालाई आशावादी बनाएर त्यहाँ पुर्याइदिएछ भनेदेखि दुर्गा प्रसाई भन्दा यी नेताहरू कति नालायक देखिएछन्। समग्रमा भन्दा इतिहासै बोकेका कङ्ग्रेस कम्युनिस्टका नेताहरू हामी देख्यौँ या पढ्दै आयौँ, तीभन्दा दुर्गा प्रसाईको त राजनीति इतिहास त केही पनि छैन। राजनीति इतिहासै नभएको व्यक्तिको पछाडि अहिले जनता पछि लाउन बाध्य भयो नि। यहाँबाट नेपालको राजनीति कति धेरै अपाङ्ग भएछ बुझ्नुपर्छ। अहिले गणतन्त्रका यावत पक्षहरूमा देखिएका धेरै कुराहरूमा खलबल मचिएको छ। खास गरी गणतन्त्रले ल्याउने प्रभाव, त्यसले ल्याउने नोक्सानले आउने जनतालाई दिने भरपाई यावत कुराहरू किन प्राप्त गरेनन् जनताले, यो त्यो त हेरिरहेका छ नि त। गणतन्त्र आएको यो 18 वर्ष, 17-18 वर्षको अवधि र बहुदल आएको 35 वर्षको अवधिमा प्राप्त के भन्ने मात्रै रहेन, हाम्रो राजनीति कति सफल या असफल भयो भन्नेतिर जानुपर्छ। त्यसको लागि हामी नेपालमा कम्युनिस्ट बहु आधिपत्य हुँदाहुँदै पनि किन मुलुक चरम रूपमा असफल भएर गयो?
राजनीति कति सफल भयो कति असफल भयो भन्दा पनि ती राजनीतिक दलहरूले देश नै असफल बनाउने भन्ने अवस्थातर्फ अहिले पुगिसकेको त्यस्तो देखिन्छ।
हो, अहिले हामीले हेऱ्यौँ भने नेपालमा 46 साल पछाडि नै कम्युनिस्टहरूको वर्चस्व नेपालमा हो समग्रमा। कङ्ग्रेस त उसको लगभग सारथी, कहिले काँधमा रहने कहिले उत्रने त्यस्तो मात्र भइरहेछ। समग्रमा कम्युनिस्टकै वरिपरि नेपालको राजनीति घुम्दै गयो।
हजुर हजुर
तर यो 35 वर्ष अवधिमा कम्युनिस्टले राजनीति गर्दै गर्दा हामी विश्वतिर फर्किने नफर्कने, विश्वका 80% राजतन्त्र भएका मुलुकहरू हिजोको अवस्थामा सन् 1800 देखिबाट हेऱ्यौँ भने पनि 1900को पुरै शताब्दी र 2000 यहाँसम्म आउँदाखेरि अधिकांश राजतन्त्र भएका मुलुकहरूमा कम्युनिस्टहरूले राजतन्त्र फालेका उदाहरण छन्।
हजुर हजुर
तर ती मुलुकहरूका अवस्थालाई हामीले एकचोटि फर्केर हेऱ्यौँ भने त्यो रुसमा भएको हिजो जारशाहका राजा माओको मृत्यु पछाडि रुसमा सन् 1878मा जोसेफ स्टालिन भन्ने रुसमा नेतृत्व गर्न पुगे माओको मृत्यु पछाडि। त्यस पछाडि भएको नरसंहारलाई यहाँसम्म हेऱ्यौँ भने लगत्तै युरोपमा 14वटा देशहरूमा राजा फालिए कम्युनिस्टहरूकै कारणले। त्यति मात्रै होइन, एसियामा पनि फाल्न सुरु भयो, एसियामा पनि। तर नेपालमा स्थापित हुँदै हुँदै आयो।
हजुर हजुर।
हामी त्यतिन्जेलसम्म हाम्रा यावत पक्षहरूमा हामी शक्तिशाली मात्र थिएनौँ, राजाप्रति कहीँ पनि वितृष्णा थिएन। राजाप्रति वितृष्णा आएको जब कम्युनिस्टहरूको उदय भयो नेपालमा। मैले यहाँ जोड्न खोजिरहेको छु, बुझ्न सकिन्छ कि नेपालमा कम्युनिस्टको उदय 2007-8 साल वरिपरि नै भयो। राणा फाल्ने आन्दोलन मात्र नेपाली कङ्ग्रेसले नेतृत्व गर्यो, तर त्यो सँगै लगत्तै कम्युनिस्टको उदय भएसँगै नेपालको राजनीतिले अस्थिरता भोगेको यहाँसम्म भोगिरहेको छ। यहाँसम्म भोग्दै गर्दा राजतन्त्र फाल्दै गर्दा पनि हामी झन् अस्थिरतामा किन गयौँ? हामीले एक एकजनाले मूल्याङ्कन गरेका छैनौँ। अहिले हामीलाई भनिएको छ कि यही विकास हामीलाई प्रशस्त भएको छ, अबको 10 वर्षपछि हेर न यो विकासले कति धेरै प्राथमिकता पाउनेछ, कति धेरै यसको महत्त्व हुनेछ। हामी त यो रफ्तारमा गयौँ भने नि 100 वर्षमा नै नेपाल बन्नेवाला छैन। हरेक सूचकाङ्क हेर्नुहोस्, रिपोर्ट हेर्नुहोस्, तथ्याङ्क हेर्नुहोस् भने कम्युनिस्टले पारेको 2006-7 सालदेखिबाट यहाँसम्मको प्रभावको कुरा गरिरहेको छु। राजा फाल्ने मात्र इम्पोर्टेन्ट रहन्छ नि त,
भनेको नेपालमा राजा फाल्ने प्रमुख भूमिका भनेको कम्युनिस्टहरूको।
त्यसैमा टेकेर हो। अहिले त्यसैमा टेकेर दुर्गा प्रसाईहरू त जन्मिए नि, आए नि। दुर्गा प्रसाईहरूका त कुनै राजनीतिक एजेन्डा छैनन्, कुनै भिजन पनि छैन। भिजनै नभएको एउटा टिममा गएर यो व्यवस्थाको वितृष्णा गरेर त्यहाँ पोखिरहेको छ भने प्रचण्ड शेरबहादुरहरू, केपी ओलीहरूले आफू कति धेरै नालायक भएको अब आत्मसमीक्षा गर्ने नगर्ने प्रश्न यहाँ हो। अझै पनि हामीले यो गऱ्यौँ ऊ गऱ्यौँ भन्ने हुन्छ। म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु विकासको। युरोपका या पूर्वी एसियाका मुलुकहरूमा 3 किलोमिटर बाटो बनाउनको लागि तपाईँ 10 मिटर फराकिलो बाटो बनाउनुको लागि जम्मा 11-12 दिनमा सकिन्थ्यो रहेछ। युरोपमा अहिले पनि 3 किलोमिटर बाटो बनाउनको लागि भनेको त पुरै कम्प्लिट 50% बन्न के अरे कालोपत्रे बाटो, तर हामीमा वर्षौँ लाग्छ।
अलिकति यो माहौलको सन्दर्भमा
यो भ्रष्ट हो, यो भ्रष्ट, यो नालायकपन सिर्जना गरेकै हाम्रो व्यवस्था नेताहरूको कारण हो। हरेक देशमा त्यहाँ गएर हामी त्यस्ता कामहरू किन सिकेर आएनौँ? तर राजनीति मात्र आयात किन गऱ्यौँ? रुसको राजनीति ल्याउन सक्ने, चाइनाको राजनीति ल्याउन सक्ने, जर्मनको राजनीति ल्याउन सक्नेले जर्मनको विकास हामीले किन ल्याएनौँ? प्रश्न यो। यदि त्यहाँको विकास लागेको भए त दुर्गा प्रसाईहरू त जन्मने थिएन नि त, यिनीहरूलाई नै पुज्थे। मैले यही भन्न खोजेको प्रदीपजी,
अहिलेको नेतृत्व र अहिलेको व्यवस्था असफल भयो, त्यसको अर्थ तपाईँले भन्दै हुनुहुन्छ।
पुरै असफल भएर गयो। अब मलाई लाग्छ माओवादीकै कुरा गरौँ उदाहरणको लागि, उनीहरूमा अब यति धेरै फ्रस्ट्रेसनको बिन्दुमा पुगिसकेका छन् कि अहिले विधान सम्मेलन भइरहेको छ, नाम फेर्ने कुरा आइरहेको छ। यो त हामीले 2065 सालमा भनेको थियो, मैले नि 66 सालतिर यो विषयमा धेरै लेखहरू लेखेको छु, त्यसपछि त मैले दर्जनौँ लेख लेखेको छु।
हजुर हजुर।
किन कम्युनिस्ट पार्टीको नामलाई परिवर्तन गर्ने? किन माओ भनेको त विचार हुनसक्छ, मार्गदर्शन हुनसक्छ, मार्क्सको पनि त्यही हो, मार्क्स त कहिले सत्तामा नै गएनन्, माओले त शासनै चलाए, तर उनैको नामबाट पार्टी खोलेका उदाहरण विश्वमा खासै छैनन्। नेपाल र भारतमा मात्रै हो, नेपालमा पनि खोलियो र सत्तामा गयो, र भारतमा नक्सलवादीहरू थिए, उनीहरूको नाम हटाइएर अर्को एउटा आतङ्कवाद सङ्गठन तयार भयो, त्यो अहिले माओवादको नाममा चाहिँ त्यहाँ अलिअलि सानो सानो विद्रोह या सशस्त्र युद्ध गइरहेको छ। नत्र विश्वमा स्वयं चाइनामा पनि माओसँग सम्बन्धित कम्युनिस्ट पार्टीको नामै छैन, उनीहरूले त्यसलाई मार्गदर्शन मान्छन्। जस्तो उदाहरणको लागि राजा वीरेन्द्र थिए, अब राजा वीरेन्द्र पार्टी भनेर त राखिँदैन नि त, कहीँ पनि हुँदैन। यो कहाँबाट आयो? उनीहरूले गलत गरेको विषयलाई मैले इङ्गित 2065 सालमा गरेँ। अब तिमीहरू खुला राजनीतिमा आयो, अब तिमीहरूलाई यो राजनीति, यो नाम खुला राजनीति प्रजातान्त्रिक अभ्यासमा संसदीय व्यवस्थामा पाच्य हुँदैन, यो परिवर्तन गर्नुपर्छ भने त्यो विषय डाक्टर बाबुराम भट्टराईले 2071 सालतिर एउटा विषय उनले पोस्ट गरेका छन्। जब म कुनै देशमा पुगेँ, मेरो परिचय हेर्दा, मेरो पासपोर्ट हेर्दा त्यो सम्बन्धित इमिग्रेसनले हामीलाई कति हेप्दो रहेछ भने, किनकि प्रजातान्त्रिक मुलुकहरूमा या युरोपका विभिन्न मुलुकहरूमा, विकसित मुलुकहरूमा, स्वयं चाइनामै पनि माओ देख्ने बित्तिकै उनीहरूले शङ्काको दृष्टिले हेर्छन् कम्युनिस्ट भन्ने बित्तिकै। किनकि सन् 1800 र 1900 को बिचमा कम्युनिस्टले विद्रोह गर्यो, एउटा खालको ठुलो सशस्त्र युद्ध गर्यो। त्यस पछाडि मुस्लिमहरूको युद्ध भयो। संसारमा दुईटा युद्ध भए ठुला, एउटा कम्युनिस्टको ठुलो युद्धहरू भयो कम्युनिस्ट अन्तर्गत, र पछि आएर मुस्लिमहरू, यो सँगसँगै गयो।
हजुर हजुर
र एउटा भाष्य के छ भनेदेखि, अथवा यसलाई हामीले समग्रमा बुझौँ, कम्युनिस्ट परिचय पत्र बोकेर जाँदा इमिग्रेसनले सोझै रोक्छ हरेक मुलुकमा, चाहे त्यो कम्युनिस्टै मुलुक भएको नहोस्। जस्तै 2075 सालमा नेकपा एमालेका एकजना नेता, नाम नभनौँ, उहाँलाई जापानको इमिग्रेसनबाट फर्काइयो, किनकि उहाँको परिचय पत्रमा उल्लेख के थियो भने नेपाल कम्युनिस्ट पार्टी भन्ने उल्लेख थियो। शङ्काको रूपमा हरेक ठाउँमा हेरिन्छ। र बाबुराम भट्टराईले भनेको थियो नामै फेरौँ भनेर बल्ल 71 सालमा आएर बाबुराम भट्टराईले यो कुरा राखेको छ, जहाँ कि त्यो कुरा हामीले पहिल्यै भनेको थियौँ खुला राजनीतिमा आउँदा माओवादलाई, किनकि त्यो कम्युनिस्ट भनेको एउटा खालको टाइममा उपयुक्त थियो होला, अब त्यो आउटडेटेड भयो है भनेर हामीले भनेका थियौँ।
हजुर हजुर। अब अलिकति हामी नेपालको राजनीतिक समीकरणको विषयमा एकातर्फ 62-63मा जुन प्रकारको जनताको जनविद्रोह अथवा जनताहरू जसरी राजतन्त्रको विरुद्धमा सडकमा आएका थिए, अहिले ठ्याक्कै त्यसको अवस्था उल्टिएको देखिन्छ। नेपाली नागरिकहरू नेता र व्यवस्थाको विरुद्धमा आएको त्यस्तो देखिन्छ। र अहिले एउटा कुरा के उठान भइरहेको छ भने नेपाली कङ्ग्रेसभित्र यो राजनीतिक समीकरणको विषयमा चाहिँ विशेष गरी कङ्ग्रेसभित्र हिन्दू धर्मको एजेन्डा प्रवेश गर्दैछ भन्ने कुरा आइराखेको छ। त्यहाँभित्र नेपालको संविधानमा हिन्दू राष्ट्र लेख्नुपर्छ भनेर गृह कार्य चाहिँ भित्र भइराखेको छ। तपाईँले यो जुन प्रकारको घटनाक्रम अहिले देखिन्छ, यसले कस्तो प्रकारको रूप लिन सक्ने सम्भावना देखिन्छ? राजनीतिक फेरबदलको कुरामा के सङ्केत देखिन्छ?
यो एकदम राजनीतिक रूपमा खास गरी राजनीतिक दलहरूले बुझ्नुपर्ने कुरा के हो भने नेपालको हिन्दू अलग हिन्दू है भनेर जान सक्नुपर्छ है फेरि, नत्र भने फेरि नेपाल अर्को खाडलमा जान्छ। एकचोटि त खाडलमा 2064 सालमा हामीले लग्यौँ, जति बेला हाम्रो एउटा मौलिकता थियो त्यो सबै हामीले गुमायौँ। अब यहाँसम्म आए पछाडि नेपालको मौलिक आफ्नै हिन्दू धर्म या हाम्रो पहिचानका यावत सनातन पक्षहरू नेपालकै हुनु भनेर कङ्ग्रेसले गएर भने फेरि कङ्ग्रेस अर्को खाडामा जान्छ। तर कङ्ग्रेसले यो कुरा 64-65 सालमा जानु पर्थ्यो, धेरै ढिलो भइसक्यो। मैले भनिहालेँ सङ्घीयताको कुरा, धर्मनिरपेक्षताको कुरा र सँगै राजतन्त्रका विषयमा पनि जनमतसङ्ग्रह गर्नुपर्छ भन्ने विषय कङ्ग्रेस त एउटा मेजर पार्टी थियो नि, त्यति बेला किन गएन? त्यही नोक्सान अहिलेसम्म बेहोरिएको छ र कम्युनिस्टको अहिलेसम्म तल पर्दै कङ्ग्रेसले आफ्नो एउटा वरिपरिको एउटा सहायक भूमिकामा मात्र रह्यो, मूल पार्टी भइकन पनि सहायकमा गयो। कारण के भयो उसले आफ्नै एजेन्डा त्यागेको हुनाले। मैले यहाँ भनिरहेको कुरा के हो भनेदेखि हिन्दू राष्ट्र ल्याउनुपर्छ या ल्याउनु पर्दैन भन्ने होइन, हिन्दू राष्ट्र ल्याउनको लागि परिवर्तन भएका मनहरू, परिवर्तन भएका युवाका सोचहरूलाई कङ्ग्रेस या हिन्दू पक्षधरहरूले समेट्न सकेन भने त उनीहरूलाई फेरि गाह्रो हुन्छ नि त।
कङ्ग्रेसभित्रको जो हिन्दूको एजेन्डा उनीहरूले जोडकोडका साथ उठान गरिरहेका छन्।
हो, जसरी राजावादीहरूले, राजा पक्षधरहरूले भारतको आड आधारमा राजतन्त्र फर्काउन सकिन्छ कि भनेर कहिले कहिले राजा पक्षधरहरू भारतमा गइरहेछन्, मठ मन्दिर धाइरहेछन् नि, यो उल्टो बाटो हो। भारतले राजा ल्याउँदैन भनेर मैले पटक पटकै अन्तर्वार्तामा भनेको छु।
हजुर हजुर।
राजा ल्याउने यहीँका जनताले हो। हिजो राजा फाले बाहिरकाले, तर अब राजा ल्याउने पालो यहीँकाले हो। यदि राजा ल्याउने साँच्चै नै चाहनेहरूले, म यहाँ राजतन्त्र पक्षधर या विपक्षीको कुरा गरिरहेको छैन, राजा पक्षधरहरू पहिला एकजुट हुनु पर्यो, दसतिर मुख फर्काएर भएन। अहिले राप्रपाभित्र हेर्नुभयो भने दसतिर मुख फर्किसकेको छ, अर्कोतिर पनि। म उनीहरूलाई के भन्न चाहन्छु, जसरी हामी कङ्ग्रेस कम्युनिस्टलाई पनि यो गरेन भने तिमीहरूको दुर्दशा सुरु हुनेछ भने जस्तै राजावादीहरूलाई के भन्न चाहन्छु भने उनीहरू एकजुट कम्तीमा 10 वर्ष हुन किन सक्दैनन्? भोलि राजतन्त्र फर्क्यो भनेदेखि उनीहरू मन्त्रीमण्डलमै तछाड मछाड गरेर झगडा गर्ने त अहिले सङ्केत देखाइरहेछ। मैले भन्न खोजेको कुरा दुर्गा प्रसाई लगायत विभिन्न खालका अभियानहरूलाई एउटा मूल धारमा लान सक्ने तागतै भएन उनीहरूमा। त्यो तागत र इच्छा शक्ति हुनुपर्छ पहिलो कुरा, अनि मात्र राजतन्त्र फर्काउनेमा उनीहरूको शक्तिले सार्थकता पाउँछ। नत्र भने त्यो आन्दोलनको लागि तपाईँले भने जस्तै के हो भने गणतन्त्र आउनुभन्दा अगाडिको चरण जुन स्वस्थता थियो, राजाको र राजतन्त्र ल्याउने सन्दर्भमा यो रफ्तार बढेको चाहिँ पक्कै हो है। फेरि तुलनात्मक रूपमा हेऱ्यौँ भने हामीले मानिसहरूमा अहिले हामीले सामान्यतया प्रतिक्रिया बुझ्यौँ भने पनि राजतन्त्र ल्याउनेमा एउटा खालको सहानुभूति छ, नेताहरूलाई नै बढी गाली छ, राजालाई त गाली छैन कहीँ, राजा ज्ञानेन्द्रलाई त गाली कहीँ छैन। तर कसरी ल्याउने, किन ल्याउने र यी यावत पक्षमा हाम्रा शासकीय स्वरूप र भोलिको अवस्थालाई कसरी परिवर्तन गर्न सकिन्छ भन्ने कुरा मूल एउटा खाका ल्यायो भने अझ बढी विश्वास जितेर जनतामा गएर अनि मात्र व्यवस्था परिवर्तनको खेल सुरु हुन्छ। जस्तो हामीले धेरै राजतन्त्र फर्केका मुलुकहरूमा हेऱ्यौँ भने थाइल्यान्डमा पनि त फर्किया हो नि त, तर एउटा खालको विकासको खाका ल्याइएको थियो र उनीहरूले राजालाई स्वीकार गरे पुनः। त्यो अहिले त्यो भएको हुनाले यही एसियाकै उसमा हेऱ्यो भने त
अहिले चाहिँ नेपालको सन्दर्भमा प्रष्ट खाका आइसकेका छैन।
छैन, राजतन्त्र पक्षधरहरूले खाका ल्याउन जरुरी छ।
के कारणले? देशको आजको अवस्था र नेपालीहरूको अवस्था, ती कुरालाई मध्यनजर गरेर उनीहरूले स्पष्ट खाका किन ल्याउन सकिरहेका छैनन्?
हो अवस्था गणतन्त्रवादीहरूले अहिले के भनिरहेका छन् भने 64 सालभन्दा अगाडि त विदेश जान्थे रोजगार नपाएर, गरिबी थियो भनेर अहिले जसरी तयार गरिरहेका छन् त्यसलाई चिर्न अहिलेको राजावादीहरूले सक्नुपर्छ। भने मतलब अब यो तरिकाबाट हामी रोजगार सिर्जना गर्छौँ, हामी उत्पादन जान्छौँ, मुलुकका विकासका काम गर्छौँ र यो तरिकाले राजाको अभिभावकत्वमा, राजाको एउटा नेतृत्वमा मुलुकलाई एउटा अभिभावक चाहिन्छ। त्यो अभिभावक राजा हो र राजालाई मानेर हामी यो ढङ्गले जान्छौँ भन्ने उनीहरूको हुनुपर्छ।
अहिले मैले जति पनि यो नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, विशेष गरी वैकल्पिक राजनीतिको कुरा जो भइराखेको छ, जति पनि परिवर्तन चाहने शक्तिहरू, राज संस्था चाहने शक्तिहरू, उनीहरू सबैसँग कुराकानी गर्दाखेरि अलिकति सङ्गठनको रूपले बलियो, अलिकति फराकिलो छाती भएको दुर्गा प्रसाई त्यस्तो देखिन्छ। उनले चाहिँ राष्ट्र र नागरिकलाई नै बढी केन्द्रमा राखेर उनले त्यो अभियान चलाइरहेका छन्। दुर्गा प्रसाईको
उनको अभियानमा मान्छे जसरी जोडिएका छन्, एक थरीलाई तपाईँले भने जस्तै आशावादी बनाइरहेको छ। अब उनीमा दुई तिनवटा कुराहरूको खाँचो म देख्छु। एउटा स्थिरता हुन जरुरी छ, अर्को विश्वसनीय आफ्ना गतिविधि र बोली पनि तयार गर्न जरुरी छ, ताकि उनले स्वच्छ मनले, इमान्दार मनले, इमान्दार तरिकाले साँच्चै नै काम गरेका छन् भने उनको बोलीमा अलिकति स्थिरता, अलिकति अडिलोपन हुन जरुरी छ। त्यो राजनीतिमा मात्रै नभइकन उहाँले जुन जुन व्यक्तिहरू छन्, धेरै व्यक्तिहरू त निमुखा छन्, त्यहाँ कमजोर मानिसहरू छन्, आशाको लागि त्यहाँ भिडमा आइरहेका छन्, उनीहरूलाई एकचोटि ढाँटेर एकचोटि छलियो भने त्यसले पार्ने ठुलो दूरगामी असर भोलिको नेपाललाई पर्नेछ, ती मनहरूलाई पर्नेछ, ती झुपडी र ती गरिबका घरमा पर्नेछ भन्ने कुरा दुर्गा प्रसाईले बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर
जसरी हिजो कम्युनिस्टहरूले या राजनीतिक दलहरूले, पुराना राजनीतिक दलहरूले यस्तै खालका विभिन्न आश्वासन दिएर गोलबद्ध बनाएर पार्टी अहिले यहाँसम्म ल्याएर सरकार चलाए, तर सरकार चलाउँदै गर्दा त उनीहरूले त जनताको पक्षमा काम गरेनन्, उनीहरूले त जनतालाई ढाँटे, झुट बोले।
हजुर हजुर
त्यस्तै जस्तो त्यो झुट नबोलिकन अहिले विभिन्न विषय आएका छन्, मिलिट्री ब्याजका कुरा आएका छन्, ब्याङ्कका कुरा आएका छन्, सहकारीका कुरा आएका छन्, यी यावत पीडित पक्षहरू रोजगार नपाएर त्यहाँ जम्मा भएका छन्, उनीहरूलाई मैले सही ढङ्गले गर्न सक्ने काम हुन सक्ने सम्भावना मात्रै बोल्नुपर्छ भन्ने विषयमा विश्वासिलो तवरले दुर्गा प्रसाई गयो भने सम्भवतः लाग्छ त्यो एउटा मूल राजनीतिमा राप्रपाले पनि समेटेर गयो भनेदेखि एउटा खालको त्यसले अर्थ राख्छ या त्यसले एउटा परिणाममुखी आन्दोलनमा जान सक्छ।
दुर्गा प्रसाईले त विशेष गरी अब नेतृत्वको कुराकानी गर्दाखेरि त्यस्तो परिस्थिति आयो भने नेतृत्व पनि गर्न तयार छु, तर म कुनै पनि पदको लागि, नेतृत्वको लागि आएको होइन। देश आज जसरी केही नेता र केही व्यापारीको कारणले गर्दाखेरि देश सकियो, देश उनीहरूले लुटे, राज्यको सम्पत्ति उनीहरूको कब्जामा गयो, ती मानिसहरूलाई सार्वजनिक गर्न, विशेष गरी नेपालमा बैंक, सहकारी र लघुवित्तबाट जो ठगिएका छन्, पीडित भएका छन्, आज उनीहरूको घरबास उठेको छ, उनीहरूलाई न्याय दिनको निमित्त यदि राज्यले उनीहरूको कुरा सुन्यो, उनीहरूको ऋण मिना गरिदियो भने गरिदियो, होइन भने हामी जनविद्रोह हुन्छ भनेर त्यसरी जो अगाडि बढिरहेका छन्। अब यसले ल्याउने परिणाम तपाईँले आकलन गर्न सक्नुहुन्छ? राज्यले आजको देशको अवस्था पीडित पक्षलाई न्याय दिन सक्ने अवस्था छ?
उनी इमान्दारपूर्वक आएका हुन् भनेदेखि यी भनेका कुरा अत्यन्त सार्थक छन्, राम्रा छन् र यिनले मूर्त रूप पायो भने त उनी हाई हाई हुन्छन्, जनताको लागि फाइदा हुनेछ। उनमा इमान्दारिताको इच्छा शक्ति हुनु पर्यो, त्यति मात्रै हो। जनताले खोजेका नि उनी त परीक्षणमै छन्, परीक्षामै छन्। कति विश्वास गर्ने कति विश्वास नगर्ने भन्ने विषयमा त हामीले कमल थापालाई पनि त हेर्न सक्छौँ नि त, या अन्य नेतालाई पनि हेर्न सक्छौँ। सुरुमा आउँदाखेरि त्यही खालको हुन्छ, पछि आउँदाखेरि अलिक गडबड गडबड हुँदै गएर कहाँ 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 बाटो बिराइरहेको हुन्छन्। कामना गरौँ बाटो नबिराउन् र त्यही एजेन्डालाई इमान्दारपूर्वक गयो भने मलाई लाग्छ त्यो जनताको लागि एजेन्डा बनेर एउटा राजनीतिक रूप लिनेछ। सफलता त्यही इमान्दारितामै छ उहाँको।
अर्को फेरि उनले पछिल्लो समय के भनिरहेका छन् भने व्यवस्था पनि परिवर्तन गर्ने भन्ने कुरो भइराखेको छ,
व्यवस्था मैले भनिहालेँ, व्यवस्था परिवर्तन गर्नको लागि त 4-5 वटा कुरा हो नि त। हिजो 64 सालमा 63 सालको आन्दोलन या 62 सालबाट 64 सालमा आउँदाखेरि एउटा त वैदेशिक हस्तक्षेपको कुरा जोडिएको छ। राजतन्त्र त्यसै गएको होइन, त्यसै राजतन्त्र फालिएको विषय थिएन, व्यवस्था त्यसै परिवर्तन भएको थिएन। अनि माओवादीको युद्ध थियो, तेस्रोमा मात्रै यो जनआन्दोलन हो। जनआन्दोलन त मलाई लाग्छ 20-25%
त्यो एउटा देखाउने आधार मात्र
मात्रै हो, नत्र भने तपाईँ हामीले एकचोटि राजनीतिका कुनै तन्त्रलाई छोडेर हेऱ्यौँ भने गणतन्त्र आउनेमा त साँच्चै नै माओवादीकै युद्ध हो। मैले भनिहालेँ, फेरि त्यो सब हामीले समर्थन गरेको विषय होइन। गणतन्त्र आउनेमा दलहरूको आन्दोलन त एउटा 20%मा 25%मा केही हिस्सा मात्रै हुन्छ, बाँकी माओवादीको युद्धमा लतारिएर कङ्ग्रेसहरू सबै गएका, यो स्पष्ट छ। त्यसमा केही मल, केही औषधि, केही तत्त्व हालिदिएको फेरि विदेशीहरूले हो, मूलत त्यति बेलाको भारतको संस्थापन पक्षले हो। त्यही त मैले भनिहालेँ, फेरि भारतको अलग अलग पक्ष हुन्छ है। फेरि हामी यहाँ भारत भन्ने बित्तिकै एउटा पक्ष त अर्को कमजोर भएर गएको हुन्छ, अर्को पक्ष अर्को कालखण्डमा आएको हुन्छ, त्यति बेलाको संस्थापन पक्ष भने मैले। अब हामीले मैले भनिहालेँ 4-5 वटा कुराहरू छन्, आन्तरिक कुरा, आन्दोलन, सशस्त्र युद्ध, बाह्य शक्ति। यी कारणले राजतन्त्र फालिएको भने यिनै विषयमा टेकेर मात्रै राजतन्त्र फर्कन्छ। भनेको राजतन्त्र फर्काउनको लागि अहिले राजा पक्षधरहरूले पहिलो कुरा विदेशीहरूलाई पनि विश्वास जित्न सक्नु पर्यो, नम्बर 1। नम्बर 2, आन्तरिक रूपमा सबै जनतालाई गोलबद्ध बनाउन सक्नु पर्यो। जसरी हिजो तिनीहरूले राजतन्त्र फाल्नको लागि दलहरूले त गोलबद्ध बनाएको थियो नि त, 2 नम्बर। 3 नम्बर, हाम्रा यावत पक्षहरू यी छन्, हामी यो तरिकाले आउँछौँ। अब आउने राजतन्त्र हिजोको कुनै पञ्चायतकाल या हिजोका कुनै प्रधानमन्त्री हुनको लागि, नेता मन्त्री हुनको लागि आउने व्यवस्था होइन, जनताकै शासन हो। जनताले यो मानेमा हुन्छन्, यसरी यसरी जान्छौँ। प्रधानमन्त्री पनि हामी प्रत्यक्ष रूपमा चुन्नछौँ, राजालाई हामी सेरेमोनियल मात्रै बनाएर राख्छौँ भनेर नयाँ ढङ्गको शासकीय स्वरूप जनता समक्ष पेश गर्न सक्नु पर्यो, ताकि जनताले यो संसदीय निर्वाचन जसले सांसदबाट प्रधानमन्त्री छान्न छ, योभन्दा त प्रत्यक्ष रूपमै हामी प्रधानमन्त्री छानौँ, राजालाई हामीले अभिभावकको रूपमा राखौँ, ताकि प्रत्यक्ष रूपमा हामीले आफ्नै हातले भोट दिएर प्रधानमन्त्री छान्यौँ, राजतन्त्रै काल त्यो भयो र त्यसलाई हामीले स्वर्णिम कालको रूपमा अगाडि लान पाउँछौँ भने जनताले आशा हुनु पर्यो। त्यो एउटा खाका त ल्याउनु पर्यो नि। संसदीय राजनीति गर्छु भन्ने अनि राजतन्त्र ल्याएर राजालाई गद्दीमा राख्छु, यही व्यवस्था अन्तर्गत देशलाई विकासमा लान्छु भनेर अहिले भएका राजा पक्षधर दलहरूको भनाइ जनताले पत्याउँदैनन्। प्रदीपजी, मेरो कुरालाई अझ म गहिरिएर भन्न चाहन्छु र बुझ्ने तरिकाले भन्न चाहन्छु, संसदीय राजनीतिलाई निरन्तरता दिएर यसैमा टेकेर यही व्यवस्थालाई नै समाएर राजालाई गद्दीमा राखेर भोलि परिवर्तन गरौँला, जनताले फेरि आशा गरेर फर्केर राजतन्त्र पक्षधरमै आउँछन् भन्ने हुँदैन। मैले भनिहालेँ, सम्भावना त फेरि छ, अर्को छ, प्रत्यक्ष हामीले छान्नु पर्यो प्रधानमन्त्री, हामीले यसरी यसरी जान्छौँ भनेर आशावादी बनाउनु पर्यो राप्रपा लगायतले। राप्रपा कहिले के भएको छ, कहिले एमालेसँग पछि लाग्छ, कहिले अर्कोसँग पछि लाग्छ। अब सुन्दैछु फागुन 9 गते सम्भवतः उनीहरूको आन्दोलन छ। आन्दोलनमा आन्दोलन गर्ने के ए प्रचण्ड, केपी ओली, शेरबहादुर देउवालाई मात्रै गाली गरेर त भएन।
व्यवस्था फाल्ने भनिरहेछन् उनीहरूले।
व्यवस्था फाल्नको लागि त 77 जिल्ला
एजेन्डा त क्लियर छ उनीहरूको, हिन्दू राष्ट्र र राज संस्था।
हो, त्यो त जुरुक्क उठ्नु पऱ्यो नि देश। गणतन्त्रप्रति वितृष्णा त बढ्यो नि त 65 साल पछाडि यहाँसम्म आउँदा। त्यति बेला राजा पक्षधर, राजाको मान्ने दलहरू 64 65मा कमजोर थिए, अहिले त बिस्तारै आएर यहाँसम्म त आयो त।
त्यति बेला त राजाको पक्षमा कुनै राजा कहीँ भ्रमण जाने त ठुला ठुला सभा त हुन्थेनन्। अहिले त राजा जहाँ जहाँ पुगेको अवस्था छ त्यहाँ त ठुला ठुला सभा जस्तै जुलुसहरू छन्, माहौल छ।
माहौल र परिस्थिति अहिले परिवर्तन भएको छ।
हो, यो जनताको मन किन बदलिन थाल्यो भने गणतन्त्रप्रति वितृष्णा त धेरै बढ्यो नि। गणतन्त्रप्रति वितृष्णा किन भएको भने अब भोलि निर्वाचन भयो भने पनि त यिनै काङ्ग्रेस कम्युनिस्टका नेता यिनै सत्तामा जाने हुन्, प्रचण्ड, बाबुराम अथवा यिनै केपी ओली, माधव नेपाल, शेरबहादुरकै कुनै नेता जाने हुन् भनेदेखि गर्ने यिनीहरूले योभन्दा केही अन्तर हुने छैन, केही फरक हुँदैन। फरक त्यति बेला हुनेछ जति बेला अब यिनलाई कम्तीमा राजा ठिक छन् कि भन्ने मान्छेमा त्यता मन फर्केको, तर त्यसलाई विश्वास आर्जन गर्नको लागि नि त्यहाँ एउटा दरिलो टिम हुनु पर्यो। मैले यति भन्न खोजेको।
राज संस्थाको माहौल पनि बढिया छ, जनताले चाहेका पनि छन्। खालि त्यसलाई एउटा निर्णायक चाहिँ ठोस निष्कर्ष कसरी निकाल्न सक्ने, खालि त्यहाँनिर मात्र अलिकति अड्किएको विषय छ अहिले।
अब अर्को विषय कहाँनिर छ भने नेपालले अर्को गर्नुपर्ने कुराहरू, खास गरी यो पछिल्लो पटक हाम्रा केही विषयहरू साउथ एसियामा गएर जोडिएका छन्। साउथ एसियामा हामी भिन्न छैनौँ, तर साउथ एसियामा सबैभन्दा कमजोर भएर गयौँ। राजनीतिक रूपमा हेऱ्यौँ भने नि अहिले अस्थिर राजनीतिको सबैभन्दा केन्द्रबिन्दु नेपाल भइरहेको छ। एकातिर बन्द पाकिस्तान छ, अर्कोतिर विकासमा उन्नत बनेका मालदिप्स र भुटान छन्, अर्कोतिर खजङमजङ भएको भारत, पाकिस्तान र बङ्गलादेश छन् र सम्पूर्ण रूपमा यता न उता घर न घाटको अवस्थामा तैरिरहेको नेपाल छ। यो बेलामा भारतसँग कस्तो सम्बन्ध राख्ने, भारतसँग कहाँ के कुन पक्षसँग कति नजिक या टाढा गर्नु हुने भन्ने विषयमा नेपाल जानुपर्ने हुन्छ। अब त्यही विषयमा त राप्रपा त क्लियर हुनु जरुरी छ नि त, जसले त व्यवस्था फर्काउन खोजिरहेको छ। पाकिस्तानमा चुनाव भइसक्यो, भारतमा अब 2-3-4 महिनाभित्रमा भारतमा चुनाव हुँदैछ। भारतसँगको सम्बन्ध के भन्ने विषयमा मलाई लाग्छ राप्रपाले कुनै कूटनीतिक भूमिकै खेलेको छैन। नेपालमा कुनै त्यो नभइकन राप्रपा कति हदसम्म सफल या असफल भन्ने कुरा निर्धारण गर्ने छ।
राप्रपाको राजनीति भारतले निर्धारण गर्ने हो।
किन मैले त्यो भन्न खोजेको होइन कि पछिल्लो पटक मात्रै होइन, हाम्रा धेरै कुराहरू भारतसँग जोडिए नि। खर्लब खाइदिएको छ, खुल्ला सिमाना, भिजा प्रणाली छैन, त्यति मात्रै होइन। अहिले पनि मैले अस्ति भनिहालेँ, एउटा मन्त्री आएर, एउटा विदेश सचिव आएर प्रधानमन्त्री र मन्त्रीलाई यहाँ निर्देशन गर्छ। त्योबाट टाढा रहन सक्नु पर्यो कि त होइन भने भारतले नेपालको राजनीति परिवर्तनमा कसरी भूमिका खेल्छ भन्ने त 63 सालकै उदाहरण छ नि त।
नेपालमा त्यसो भए राज संस्था फर्किने सवालमा
हो, अब राप्रपा यो विषयमा किन प्रवेश गर्दैन, मैले यति मात्रै भनेको। कुनै पनि विषय भारतले गरेका हस्तक्षेप, भारतले गरेका यहाँ पारेका प्रभावको विषयमा राप्रपा त काङ्ग्रेस र कम्युनिस्टभन्दा भिन्न छैन। यही चुच्चे नक्सा जारी गरेपछि नि राप्रपाको त छुट्टै वक्तव्य आएको छैन। भारतले अखण्ड भारतको कुराहरू ल्यायो, त्यो विषयमा पनि छुट्टै एउटा वक्तव्य गरेर किन राप्रपाले अखण्ड भारत जारी गर्दै गर्दा नरेन्द्र मोदी सरकारलाई किन विरोध गर्न सकेन? त्यति गरिदिएको भए पनि त ओहो यो अलग ढङ्गले तयार भएको छ है, अलग ढङ्गको विचारबाट आइरहेछ है राप्रपा भन्ने त युवाहरूमा पर्थ्यो नि। कम्युनिस्टसँगै लतारिएर राप्रपा गयो भने त पार्टी ठुलो त हुन सक्दै सक्दैन, व्यवस्था परिवर्तनको कल्पना गर्न सकिन्न। प्रदीपजी, मैले यति मात्रै भन्न खोजेँ।
नाम राप्रपा भए पनि कङ्ग्रेस र कम्युनिस्टकै दाजुभाइ भन्नु पर्ला।
एजेन्डा हेऱ्यो भनेदेखि उनीहरूका बोली हेऱ्यो भने भिन्न छन्, व्यवस्थै परिवर्तन गर्छु भनेका छन्, तर उनीहरूको शैली, चिन्तन, स्वभाव होइन, क्रियाकलाप हेऱ्यो भनेदेखि काङ्ग्रेस कम्युनिस्टभन्दा भिन्न भएन।
नेपालमा राज संस्था फर्काउनको निमित्त खास गरी विदेशी शक्तिले निर्णायक भूमिका खेल्छ भनिन्छ र हजुर हजुर।
खेल्छ, किनभने हाम्रो देश कमजोर छ। हाम्रो देश हरेक हिसाबले हामी अहिले पनि हाम्रा सबै पक्षहरूमा कहीँ न कहीँ गएर हाम्रो शक्ति जोडिएको छ। हामी इन्डिपेन्डेन्ट छौँ, सोभिनियर हौँ, हामी सबै छौँ, तर त्यसका बावजुद पनि कहीँ न कहीँबाट अदृश्य शक्तिले गाइडेड गरिरहेछ।
अब यसमा चाहिँ विशेष गरी नेपालको राजनीतिको माइक्रो म्यानेजमेन्ट भारतसँग निर्भर रहेको छ। बाबुराम भट्टराई केही नेताहरूले त बोली पनि सकेका छ नेपालको चाबी चाहिँ दिल्लीमा रहेछ भन्ने कुरा। अब
कम्युनिस्टै तयार गरेको भारतीय जगबाट, भारतको जमिनमा होइन, नेपालमा।
इन्डियाको कुराकानी गरिरहँदाखेरि हामीले इन्डियाले ग्रिन सिग्नल नदिएसम्म अथवा इन्डियाले सपोर्ट नगरेसम्म नेपालमा राज संस्था फर्किन सम्भव छैन। त्यसको अर्थ
सिग्नल मैले त्यो कुरा गरिनँ।
इन्डियाका विषयमा राप्रपा स्पष्ट हुन जरुरी छ। खुल्ला सिमानाको विषय, भारतले अतिक्रमण गरेका जमिनका विषय, भारतले यहाँ जति पनि दिल्लीबाट रिमोट कन्ट्रोलबाट काठमाडौँमा कन्ट्रोल नियन्त्रण गरेको छ नि, यो विषय किन भइरहेछ भनेर किन राप्रपा बोल्दैन संसदमा या सडकमा? शेरबहादुर देउवा, प्रचण्ड या केपी ओलीलाई गाली गरेर अबको राजनीति यात्रा तय गर्न सकिँदैन। पहिलो विरोध गर्ने अथवा पहिलो टक्कर लिने, पहिलो हाम्रा सम्पूर्ण हामीमाथि पारेका सारा विकृति र जति पनि गलत क्रियाकलाप छन् त्यो भारतबाट आइरहेको छ, त्यही भारतमाथि प्रहार त्यो एजेन्डा राप्रपाले किन बोक्दैन? मैले फेरि पनि भन्दैछु, चुच्चे नक्सा छ कालापानी, लिम्पिया धुरा र हाम्रो लिपुलेखमा, त्यो हाम्रो जमिन हो भनेर हामीले नक्सा जारी गरेर भित्तामा टाँसेका छौँ, हाम्रो सबै सरकारी कार्यालयमा छ। त्यहाँ किन भारतीय सेना छ? ती भारतीय सेना किन हटाइँदैन भनेर राप्रपाले यति बोल्न सक्दैन? ल, काङ्ग्रेस कम्युनिस्टले बोलेनन्, हामीले काङ्ग्रेस कम्युनिस्ट त असफल भयो भनिहालेका छौँ त, गणतन्त्र खराब भयो भन्यौँ। राप्रपाले त गणतन्त्र खराब भएका प्रमाणिक रूपमा आफूलाई पनि त असल छु भन्नको लागि त त्यो लिपुलेखमा भएका, त्यो कालापानीमा भएका भारतीय सेना हटाउनुपर्छ भनेर किन एजेन्डामा जाँदैन? मेरो प्रश्न यति हो, फरक किन भएन ऊ अन्य दलभन्दा? जब फरक हुन सक्दैन राप्रपा, व्यवस्था परिवर्तन हुन्छ। त्यसकारण मैले भारतको सहयोग लिनुपर्छ यो भन्दिनँ, भारतको सहयोगै लिनु पर्दैन, जनताले उठाइदिन्छन् नि त राप्रपालाई, जनताले माथि ल्याइदिन्छन्।
त्यसको
नेपालको सरकारलाई सोध्दै नसोधिकन हरेक पालिकामा स्वतःस्फूर्त 25 करोडका दरले भारतले वितरण गर्दैछ र उनीहरूले विभिन्न आफ्ना एजेन्डा लागू गर्दैछ। यो विषयमा किन राप्रपाले विरोध गर्दैन? नेपालको सिमाना मिचिया छ, यो विषयमा किन विरोध गर्दैन? प्रत्यक्ष अप्रत्यक्ष भारतले विभिन्न कालखण्डमा हस्तक्षेप गरेका छ, किन यसमा उसको असहमति हुँदैन? यो नभइकन जनताको आकर्षण राप्रपामा प्रति कसरी हुन्छ?
अब
हुँदै हुँदैन। अन्य हेर, भारतप्रस्थ दलहरू त अलरेडी छँदैछन् नि, काङ्ग्रेस र कम्युनिस्टहरू।
राप्रपालाई पनि जनताले खास विश्वास गरेको देखिन। अलिअलि केही उत्साह र विश्वास छ भन्ने कुरा गएको निर्वाचनमा जो 14 सिट आयो त्यसले देखा, तर उनीहरूको जुन प्रकारको उपस्थिति रह्यो, खास गरी सरकारमा सहभागी भए र हामी केही फरक छैनौँ भन्ने खालको उनीहरूले जे प्रस्तुत गरे, अहिले चाहिँ राप्रपाको जनतामा खास विश्वास रहेको देखिँदैन। बरु दुर्गा प्रसाईले केही गरिदिन्छन् भन्ने जनतामा त्यो प्रकारको आशा देखिन्छ। अब अहिलेको व्यवस्था यो टिकिरहन सक्ने अवस्था पनि देखिँदैन, किनभने स्थानीय तहदेखि केन्द्रसम्म भ्रष्टाचारले पुरै जगडिएको छ। राज्यका तीनैवटा अङ्ग पार्टीको कार्यकर्ताहरू भर्ती भएका छन्। अब यस्तो अवस्थामा यो व्यवस्था टिक्छ कसरी? यो पनि टिक्न सक्ने अवस्था छैन। अर्को वैकल्पिक व्यवस्था पनि भरपर्दो हिसाबले आएको देखिँदैन। यस्तो अवस्थामा तपाईँ के देख्नुहुन्छ नेपालमा?
विक्रम सम्वत 2026 सालमा राजा महेन्द्रले कीर्तिनिधि विष्टलाई बोलाएर के भनेका थियो भने, कीर्ति बाबु, भारतले राजमार्ग बनाउने भनेर प्रस्ताव गरेको छ, मैले भारतीय प्रधानमन्त्रीसँगको भेटमा उहाँले त्यो प्रस्ताव गर्नुभएको छ, के गर्ने भनेपछि यो अध्ययन गरेर मात्र हामीले प्रस्ताव स्वीकार गर्नुपर्छ सरकार भनेर भन्यो। त्यसपछि राजा महेन्द्रले आफ्ना जति पनि व्यक्तिहरूसँग सल्लाह लिने तर आफैले निर्णय गर्थे, उनी आफू निर्णय गर्नेमा अत्यन्त अगाडि थिए। पछि के भन्यो भने पृथ्वी राजमार्ग बनाउँदा भारतको सहयोग लिन हुँदैन। पूर्व पश्चिमी राजमार्ग जो अहिले हामी यो पूर्व पश्चिम राजमार्ग, पृथ्वी राजमार्ग, पृथ्वी राजमार्ग भनेको नौबिसेबाट पोखराको 0 किलोमिटरसम्म त्यो सडक लिन हुँदैन।
हजुर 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 हजुर।
कीर्तिबाबु, मैले भारतको प्रस्तावलाई क्यान्सल गरेँ, त्यसको 2 हप्ता पछाडि क्यान्सल गरेँ, हामीले चिनिया प्रस्तावलाई स्वीकार गरौँ भने। चिनको कम्युनिस्ट व्यवस्थासँग राजाको लेनदेन केही छैन, तर दुई देशहरू बिचले नेपाललाई हेर्ने नियतको कुरामा राजा महेन्द्रले भारतको नियतलाई कहिल्यै पनि विश्वास गरेनन्। राप्रपाले त्यो ढङ्गले अहिले पनि यदि राजा महेन्द्रले चालेको पथमा जान सकेन भने राप्रपा राप्रपै रहँदैन। राजा महेन्द्रका पालामा भएका मन्त्रीहरू बहुदल आएर इभन यही गणतन्त्र कालमा पनि उनीहरू हालिमुहाली गरे। उनीहरू आफ्नो स्वार्थमा अगाडि बढ्दै गर्दा त हामी गन्जागोल र अविकसितको खाडलमा राजा महेन्द्र पछाडि त हामी यही कालखण्डमा हामी जगड्यौँ नि त।
जति राजमार्ग बने त्यही कालखण्डमा बने। यसको मतलब के हो भने यिनीहरूले जतिसुकै फुर्ती लाए पनि ठुला ठुला विकास निर्माणका काम एउटा पनि भएको छैन। त्यही बीपी राजमार्ग हेरौँ, मैले अस्ति भनिहालेँ बीपी राजमार्ग कति धेरै भारतीय षड्यन्त्रको कारणले त्यो कस्तो अपाङ्ग जस्तो बन्यो होइन। त्यो गाडी चल्दा हामी अहिले पनि हेर्छौँ, त्यसका फाइल त हामीले अर्थ मन्त्रालयमा त्यसको प्रस्तावदेखि लिएर कुन बाटोको लम्बाइ चौडाइ कसरी बनाउनेमा कसरी भारतको दबाब भयो त्यो मैले अघिल्लो अन्तर्वार्तामा भनिसकेका थिएँ।
हजुर हजुर,
अब राजा महेन्द्रले त्यति बेला चालेको कदम जसरी राजमार्गहरू बने, विभिन्न विश्वविद्यालयले विभिन्न संरचनाहरू तयार भए र त्यो एजेन्डामा आएर राजा महेन्द्रले सबै जनताको मन जिते भनेदेखि
त्यो त त्यति बेला राजा महेन्द्र थिए, त्यो एउटा व्यक्तित्व थियो र
राप्रपाले त्यही एजेन्डाहरूलाई किन बोक्न सक्दैन? मेरो यति मात्रै प्रश्न हो। यदि त्यो कुराहरूलाई प्रेरणाको रूपमा नलिने हो, त्यो मार्गदर्शन नलिने हो भने राप्रपाले कुनै राजनीतिक प्रगति गरेर व्यवस्था परिवर्तन गर्न सक्दैन। मेरो यो अनुरोध हो र उनीहरूलाई के भने यसमै एकै जगमा जानुपर्छ। संसदीय राजनीतिमा यिनै काङ्ग्रेस र कम्युनिस्टको पछाडि लाएर गठबन्धनतिर धकेलिएर राप्रपाले व्यवस्था परिवर्तन गर्न सक्दैन। प्रदीपजी जान सक्छन्, नत्र भने अर्को विकल्प छैन।
नेपालीहरूले त के भनिरहेका छन् भने अब नेपाल निर्माण गर्ने हो भने दललाई प्रतिबन्ध गरेर एकतन्त्रीय शासन, कम्तीमा 20 वर्ष चाहिँ एकतन्त्रीय शासन चल्यो भने
हेर्नु, त्यो आवश्यकता देखियो, तर सेनामा त्यो इच्छा शक्ति नेतृत्वमा छैन प्रदीपजी अहिले। कि त एउटा सेनाले त्यो टेकओभर गर्नलाई एउटा आउनु पर्यो, एउटा उनीहरूमा बोल्ड डिसिजन गरेर आउन सक्ने क्षमता आउनु पर्यो। चुनाव अब पाकिस्तानकै कुरा गरौँ न, अहिले कुनै दलले ल्याएन। पिटिआई जो इमरान खानको दल हेऱ्यौँ भनेदेखि सबैभन्दा ठुलो दल बन्यो। अब इमरान खान आफै जेलमा छन्, पिटिआईका स्वतन्त्र उम्मेदवारहरूले चुनाव जिते, ठुलो दल त बन्यो, बहुमत त होइन है त्यहाँ फेरि। तर सेना अहिले सक्रिय भइसक्यो। आजभोलि नै फेरि सेनालाई ती सबै दलहरूलाई एकातिर पन्छाएर सेनाले नेतृत्व गर्ने अवस्था पाकिस्तानमा सुरु भयो। म्यानमारकै कुरा गरौँ, चुनाव भयो भयो भयो, सेनाले हस्तक्षेप गर्यो। अस्थिरता मैले हाम्रा वरिपरिका मुलुकका कुरो गरिरहेको छु, अब नेपाल त झन् बढी अस्थिरतामा छ भने सेनाले एउटा शक्ति तयार गरेर सेनाले आफूलाई एउटा बोल्ड तरिकाले ल्याएर यी दलहरूलाई पाठ पटाउने गरी किन आउँदैन भन्ने त प्रश्न त आम जनजनमा त भइसक्यो नि त। अब आउँछ आउँदैन भनेर तपाईँले मलाई प्रश्न गर्नुभयो भने यो अहिलेको सेनाको नेतृत्व त्यो आउने क्षमता मैले देख्दिनँ। कुनै त्यहाँभित्र कुनै पात्र तयार भयो, कुनै भित्र एउटा शक्ति तयार भयो भने भोलिका दिनमा हामीले हेरेर मात्रै भन्न सक्ने अवस्था छ। सेनाले टेकओभर गरिदियोस् भन्ने जनताले चाहिरहेका छन् है। त्यो किन देखियो भने अझै बढी यिनै दलहरूले यो देशलाई थिलो थिलो बनाउँछन्। बरु कर्णाली राजमार्ग मध्ये पहाडी राजमार्ग त सेनाले ट्र्याक खोल्यो बनाइदियो, यता फास्ट ट्र्याक पनि सेनाले जिम्मा ल्याएछ, कम्तीमा पनि अलिकति भए नि बन्दैछ। दलहरूले लिएका ठेकापट्टा त सबै खराब भएर सेनाको कम्तीमा राम्रो छ है भन्ने त जनतामा विश्वास भयो नि त। सेनाको काम विकास निर्माण थिएन, दलहरूको असक्षमताले राजमार्ग बनाउँदै हिँड्न परेको छ। यही फास्ट ट्र्याकमा पनि त्यो जग्गाको मुआवजा, वनको स्वीकृति यावत नपाएर सेना त्यही फास्ट ट्र्याकमा अल्झिरहेछ दलहरूको अल्झाइमा। आफैले गरेको भए दलहरूले त 100 वर्ष नि त्यो फास्ट ट्र्याक बनाउँदैन। त्यस कारणले दलहरूको असफलता र यिनै दलहरू र नेताहरूको बेइमानपनको कारणले सेनाले टेकओभर गरिदिए हुन्थ्यो भन्ने एक थरी मानिसहरूलाई परेको छ।
त्यो अब चाहिँ एउटा मात्र उपाय त्यही भन्छन् मानिसहरू, सेनाले टेकओभर गरिदिएर सेनाले नेतृत्व गर्ने होइन कि त्यसमा अलिकति योग्य मानिसहरूको एउटा मन्त्रीमण्डल गठन गरेर ती योग्य मानिसहरूले केही समय चलाउन् सेनाको टेकओभरमा भन्ने त्यो एक प्रकारको अपेक्षा, त्यो हुने सम्भावना कम देखिन्छ।
हो,
त्यसको अर्थ
अहिलेको नेतृत्वबाट कम देखिन्छ, भोलि अब बदलियो हुनसक्छ होइन।
अर्को आउन सक्ला।
यो बदलिने कुरा अति छिटो पनि बदलिन्छ, हेर्नुहोस्, कुनै भर त हुँदैन नि त। सोच्दै नसोचेको एक हप्तापछि उलटपुलट पनि हुनसक्छ। मैले सरस्वती हेरेको 41-42वटा देशमा त अब यो वर्ष चुनाव हुँदैछ, त्यो बदलाव त हामीले पनि त बेहोर्नुपर्छ। सानो देश छ, अमेरिकामा चुनाव हुँदैछ, यहीँ अब भारत पाकिस्तान, त्यो भएको हुनाले यी यावत कुराहरूलाई पनि त ध्यानमा दिएर यहाँको बलियो शक्तिले इमान्दारपूर्वक काम गर्नको लागि, नेतृत्व लिनको लागि अग्रसर बन्यो भने त जनताले नाइ भन्दैनन् नि त। तर कुन बलियो शक्ति कुन इमान्दार भन्ने कुरा छुट्याउनै सकिएन। हेर्नुहोस्, कुन हो कुन हो, यति धेरै अन्यलता सम्भवतः नेपालले यही कालखण्डमा बिहोर्यो, अरू कालखण्डमा बिहोरेन। सम्भवतः विक्रम सम्वतको यो कालखण्ड नेपालको लागि सबैभन्दा अशुभ कालखण्ड बनेर आयो। हेर्नुहोस्, 2007बाट 17को बिचमा पनि यो अन्यलता पनि यति धेरै अन्यल पनि थिएन। हेर्नुहोस्, 17-15 सालमा चुनाव भयो, जुन बिचको 7-8 वर्ष। त्यसकारणले मैले भन्न खोजेको कुरा, दलहरूको असफलता, नेताहरूको बेइमानीपन अब जनताले चिन्नुपर्छ।
चिनिसके भनौँ, अझै चिनेका छैन।
चिनेका छैनन्, नचिनेका भए त, चिनेका भए त यी दलहरूका सम्मेलन सभाहरूमा किन त्यत्र मान्छेको भिड छ? हाम्रो कमजोर सोच छ, कमजोर मानसिकता छ। मैले भनिहालेँ नि, यो दल यो नेताले खराब गर्यो है भनेर हामीले स्वतन्त्र ढङ्गले, अत्यन्त निष्पक्ष ढङ्गले तथ्यपरक रूपमा भन्यो भने उनीहरूले हामीलाई दोष लगाउँछन्।
दलका कार्यकर्ता, दलका मानिसहरू त गुलाम भइसके, गुलामी सोचमा उनीहरू परिणत भइसके, बानी परिसक्यो, अब उनीहरूले त त्यो गुलामी कसरी छोड्न सक्लान् र? तर जो दलमा लागेका छैनन्, जो सच्चा नेपालीहरू छन्, ती नेपालीहरूको कुराकानी सुन्ने हो भने त वास्तवमा दललाई उनीहरू मन पनि पराउँदैनन् र ती नेपालीहरू एकजुट भयो भने सत्ता त कायापलट भइहाल्छ। फेरि
नेपाल तपाईँले भने जस्तै राजनीतिक क्षेत्रभन्दा बाहिरको सङ्ख्या नेपालमा धेरै कम छ। विकसित देशमा राजनीति गर्ने सङ्ख्या निकै कम हुन्छ। हाम्रोमा राजनीति गर्ने सङ्ख्या ज्यादा भयो, नगर्ने सङ्ख्या कम भयो।
स्वतन्त्र मानिस छैनन् भनेपछि
छैन यार, कहीँ न कहीँ जोडिएका छन् बाध्यताले या परिस्थितिले, होइन? समस्या यही हो।
नेपालमा कोही छैनन् स्वतन्त्र मानिस, स्वतन्त्र नेपालीहरू छैनन्,
हो, अलिअलि अलिअलि थियो होला नि, फेरि नयाँतिर अहिले समेटिए, अलिअलि कुनै राजनीतिक दलतिर नजोडिएका व्यक्ति थियो होला नि, त्यस्तो घर भेटिन्थ्यो होला, त्यही पनि नयाँ नयाँ दलतिर जोडियो होला। त्यस कारणले राजनीति जति धेरै जनतामा सञ्चार हुन्छ, जति धेरै जनता राजनीति गर्नलाई आन्दोलन गर्छन्, विद्रोह गर्छन्, त्यो देशको त विनाश त हुन्छ नै। तर के भने हाम्रो देशमा राजनीतिले स्थायी रूप पाएन, बाध्यताले राजनीति गर्नुपर्ने अवस्था छ एकातिर। त्यसकारणले हाम्रो यो राजनीतिलाई सही ढङ्गले ल्याउनको लागि युवा वर्गले सही निर्णय गर्नुपर्छ। दलका कार्यकर्ताहरू बढ्दैमा राजनीति सङ्घिएर मुलुकले स्थायित्व पाउँछ भन्ने मलाई लाग्दै लाग्दैन। अहिले पनि हेर्नुभयो भने हामीले गाली गर्छौँ कसलाई? तिनजनालाई, शेरबहादुर देउवा, प्रचण्ड, केपी ओलीलाई। उनीहरूकै आमसभामा यिनै मान्छे छन् त, यिनै नेपाली होइनन्। ल हेर्नुहोस् त, अब भ्रष्ट यिनीहरूलाई हामी भ्रष्टाचार गरे भनेर भनेका छौँ, प्रमाणितै छन्।
उनका कार्यकर्ता भन्नु पर्यो।
उनीहरूलाई हेऱ्यौँ भने, उनीहरूका आसेपासेका सयौँ नेता हेऱ्यो भने यिनैका पछाडि त यिनै जनता लाए, यिनै नेपाली लाए। कुनै एउटा जापानिज, कुनै एउटा युरोपियन या अस्ट्रेलियन नागरिक आएर त शेरबहादुर देउवा, प्रचण्ड र केपी ओलीको पछि लागेका त होइनन्। हामी नै खराब छौँ त हामीले के राम्रो परिणामको अपेक्षा गर्ने? पहिला म मेरो राजनीति दलबाट बाहिर निस्कन्छु भन्ने हरेक नागरिकले बुझ्न आवश्यक छ, चिन्तन गर्न आवश्यक छ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
हस्, मलाई दुई चार शब्द राख्ने यहाँले मौका दिनुभयो, यहाँ र यहाँको च्यानललाई धन्यवाद छ।
Himal Online TV।